यति वर्षसम्म किन भएन? यो जुन गराउने र गर्ने उद्देश्य जुन छ अति नै पवित्र रहेको छ। किनकि यो नेपाल सरकारले बनाएको कानुन बाल*विवाह रोक्ने हाम्रा हिन्दू धर्ममा पनि एकदम समर्थनमा छ, किनभने बाल*विवाह हुनुहुन्न। अज्ञानतामा गरेको ठुला ठुला निर्णयहरू असिद्ध हुन्छ र त्यो कार्य सफल हुँदैन, जीवनको उद्देश्य सफल हुँदैन। जगेन जगमय जन्त देवा अस्थानि धर्माणि तेहनाद महिमान स्वतन्त्र पूर्व साध्याम सन्ति देवः। हाम्रा वेदमा, हाम्रा शास्त्रमा, हाम्रा गीतामा, हाम्रा रामायणमा, हाम्रा पुराणमा, सबै कुरामा यो लेखिएको छ कि हामीले जननी जन्मभूमि स्वर्गापि गरीयसी, जननी र जन्मभूमिको हामीले कदर गर्नुपर्छ। हामीले बसेको देशमा बनेका कानुनलाई आदर गर्नुपर्छ। खास गरेर म यसमा विशेष लामो बोल्न चाहँदैन। जुन यो 20 वर्षको जुन सीमा राखिएको छ त्यो अलिकति यदि घटाइयो भने राम्रो हुन्थ्यो कि म नेपाल सरकारलाई सुझाव दिन चाहन्छु। पहिलाको जुन समय सीमा हाम्रो थियो त्यो धेरै राम्रो थियो, तर 20 वर्ष अलिकति लामो भयो बाल*विवाहको सीमा भन्ने म यो आग्रह नेपाल सरकारलाई गर्न चाहन्छु। तैपनि नेपाल सरकारको कानुनलाई हामी मान्ने, हाम्रो धर्मबाट मान्ने प्रतिबद्धता राख्दै म आफ्नो
पहले एक बात दिल से मैं कहता हूं, शायद परसा जिला में ये पहला मौका है एक छत के नीचे हिंदू, मुस्लिम, सिख, ईसाई के धर्मगुरु लोग का इस तरह से ये जमावड़ा होना और बाल*विवाह जैसे एक संगीन जुर्म के मुतालिक प्रहरी के तरफ से जो बात आई है, मुल्की कानून के तरफ से जो बात आई है, उसके लिए हम धर्मगुरु का मिल करके बैठना, मैं इसी मन से एक चीज का क्या उम्मीद करता हूं कि जिस तरह यहाँ मोहब्बत से मिल करके बैठे हैं, बाहर की जिंदगी में भी ये मोहब्बत अगर कायम हो जाए तो हमारा समाज का बड़ा अच्छा निर्माण हो सकता है। दूसरी बात, मोहम्मद रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फरमाया, ए फादर his child, एक बाप अपने औलाद को बेटर गिफ्ट, जो सबसे बेहतरीन तोहफा जो दे सकता है, then on education. एक बाप अपने बेटी को सबसे बेहतरीन जो तोहफा दे सकता है वो एजुकेशन है। एजुकेशन से बढ़कर के कोई तोहफा नहीं है। हमारे इमाम हाजी इमाम साहब ने एक बात कही है, मैं आपको इसी मंच से उम्मीद दिलाता हूं, प्रहरी साथी लोग, जिम्मेदार लोगों को भी मैं ये यकीन दिलाता हूं कि हम मुस्लिम धर्म गुरु लोग इससे पहले भी बाल*विवाह के खिलाफ जुम्मा के मेंबर से बोलते आए हैं, आज भी बोलेंगे और आइंदा आने वाले दिन में भी बोलेंगे कि इस्लाम कहीं भी बाल*विवाह का सपोर्ट नहीं करता है। इस्लाम ने, हमारे हजरत मौलाना अली असगर साहब ने जो बात कही, हमारे इस्लाम धर्म के अंदर खास तौर से शादी के मामले में उम्र का कोई हद मुतय्यन नहीं है। हाँ, एक बात कही गई है, ऑडियंस माँ बाप के कांधे पर औलाद के लिए जो तीन जिम्मेदारी है, अच्छा नाम रखना, अच्छी तरबियत करना और साथ साथ मुनासिब उम्र होने पर उसकी शादी कर देना।
एक 5-7 पन्ना का बना के सब धार्मिक संस्था में बांटो। धन्यवाद।
बाइबल धर्मशास्त्रमा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, म सेवा पाउन होइन, सेवा गर्न आएको हुँ। अनि यही वचन अनुसार हामी चल्छौँ। अनि बाइबल धर्मशास्त्र अनुसार मानिसहरूलाई प्रेम गर, मानिसहरूलाई प्रेम गर र सरकारले बनाएको त्यो नियम अनुसार पनि चल भनेर बाइबलमा लेखेको छ। त्यसकारण हामी येशू ख्रीष्टले भनेको जस्तै हामी मानिसहरूलाई सेवा गर्दछौँ र हाम्रो क्रिस्चियन समाजले धेरै किसिमका सेवाहरू गर्दै आएको छ। सामाजिक सेवाहरू, र बाढी पीडितमा परेका, भूकम्पमा परेका अनि यस्ता विभिन्न प्रकारका सेवाहरू गर्दै आएका छौँ। र हामीले विभिन्न प्रकारका यो स्वास्थ्य शिविर राख्ने कुराहरू, रक्तदान गर्ने कुराहरू यस्तो हामीले यो समाजले गर्दै आइरहेको छ। अब यो बाल विवाह गर्ने कुराहरूमा चाहिँ जसरी यो समुदाय प्रहरीले जुन यो कार्यक्रम राख्नुभएको छ, हामी यसमा एकदम खुसी छौँ। यसमा हामी यो काम गर्नको निम्ति हामी एकदम यो बाल विवाह चाहिँ पूर्ण रूपले यो निमित्यान नै हुनुपर्छ, यसको रोकथाम मात्र होइन कि पुरै यसलाई हटाउनुपर्छ भन्ने पक्षमा हाम्रो समाज छ। र अब विवाह गर्ने क्रममा चाहिँ हाम्रो चर्चहरूबाट चाहिँ कसरी हुन्छ भन्ने कुरामा छोटोमा भन्न चाहन्छु। हाम्रो चर्चहरूमा विवाह हुँदाखेरि जब विवाह हुने अब कुराहरू आउँछ, तर केटाकेटीहरूमा नगई हामी अभिभावकमा जान्छौँ। अभिभावकमा गएर पहिला त्यो जबरजस्ती हो कि के हो कसो हामी बुझ्छौँ। त्यसपछि बुझेर यो कानुन अनुसार सरकारको नियम अनुसार छ कि छैन पहिला हामी त्यो बुझ्छौँ। बुझिसकेपछि अनि सबै कुराहरू त्यहाँबाट आएर अनि अर्को दोस्रो कदममा केटाकेटी जबरजस्ती हो कि के हो, केटालाई हामी सोध्छौँ कुन प्रकारले, अरू पनि फेरि उसको चाहिँ केटाको केटी साथी हुनसक्छ, केटीको अरू हुनसक्छ। त्यो सम्पूर्ण कुराहरू बुझिसकेपछि तेस्रोमा हामी धर्मगुरुहरू केटा पक्षको र केटी पक्षको धर्मगुरुहरू चाहिँ हामी चाहिँ छलफल गरेर भेला भएर अनि एकदम ठिक छ भनेदेखि हामी त्यसपछि तुरुन्त विवाह होइन, हामी चाहिँ शिक्षा दिन्छौँ। कम्तीमा एक महिना चाहिँ केटाकेटीलाई शिक्षा दिन्छौँ, हरेक सामाजिक पारिवारिक यो शिक्षा पनि हामी त्यहाँ दिन्छौँ। त्यसपछि विवाहको कुराहरू अगाडि बढ्दछ।